एक दुसराको कुराहरू नबुझ अबुझ हुन्छ, होइन? अनि त्यसै कारणले गर्दा जब हाम्रो परिवारमा त्यस्तो आउँदै गर्दाखेरि हामी एक अर्कामा है हात समातिकन परमेश्वरको उपस्थितिमा जाउँ, त्यो घरमा शान्ति परमेश्वरले छाइदिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज थोरै सानो वचन लिएर आएको थिएँ, मलाई एकदम अलिक गाह्रो जस्तो लागिरहेको छ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको वचन बोल्नु त्यति साह्रो सजिलो हुँदैन है, धेरै कठिन हुन्छ, धेरै मेहनत गर्नुपर्छ र परमेश्वरसँग माग्नुपर्छ, अनि मात्रै हामीले परमेश्वरको वचनलाई बोल्न सकिन्छ। यसरी नै हामी सबैजनाले परमेश्वरको वचनलाई बोल्न सक्नुभएका छौँ। परमेश्वरलाई महिमा भएको छ। आफूले पाएका कुराहरू बाँड्ने समयहरू पाएका छौँ। अनि हामीले सिकेका वचनबाट जानेका कुराहरू अनि तपाईँहरूको माझमा राख्ने समयहरू पाएका छौँ। यसरी नै हामी अगाडि बढौँ अनि यसरी नै हामी परमेश्वरको उपस्थितिमा अगाडि बढ्दै गयौँ भने परमेश्वरले तपाईँ र मलाई आशिषले भरिदिनुहुन्छ भन्न चाहन्छु। अनि आज विशेष गरी बहिनी सिर्जनालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले प्रार्थना गर्न एकदम डराउनुहुन्थ्यो, तर आज परमेश्वर उहाँद्वारा भइकन है वचनको प्रार्थना गर्ने एउटा शक्तिशाली छोरी बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। र यसरी नै हामी पनि म सम्पूर्णमा जय मसीह भन्न चाहन्छु।